सेवारो गा मलिसा याक्थुङबा लिम्बू पाँचथरबाट। म अहिले नगरपालिका लालीगुराँसको चोलुङ पार्कमा आएर उभिराखेको छु। अहिले यहाँ देखिराख्नु भएको छ यो थोकफेला। ओरिजिनल यो याक्थुङबाहरूले थोकफेला भन्छन्। यो फुलेपछि थोकफेला फुल हुन्छ। यो थोकफेला एउटा जडीबुटीको रूपमा पनि प्रयोग गरिन्छ। यो घर चाहिँ 1831 साल साउन 22 गते सन्धि पछाडि चाहिँ याक्थुङबाहरू अमाल गर्दाखेरि ठुल्ठुला धनी सुब्बाहरूले चाहिँ एउटा राजाको सिम्बोलिक जस्तो घर बनाउँथ्यो, झिङ्गुटी घर बनाउँथ्यो। यस्तो ठुलो घर, ट्वाकल भएको, बारदली भएको घरहरू बनाउँथे र सुब्बाङ्गी घरहरू यस्तो देखिन्छ। यो तिनदोरी घर चाहिँ याक्थुङबाहरूको त्यो मध्यमवर्गीय याक्थुङबा जातिहरूले चाहिँ तिनदोरी घर बनाउँथ्यो। त्यहाँ अब ट्वाकल हुन्छ, त्यसमा मकैहरू राख्ने, मकैहरू झुन्ड्याउने कामहरू गरिन्छ। अनि त्यहाँ च्याब्रङहरू झुन्ड्याएको छ। याकोबा त्यो बारदली मुनि चाहिँ याकोबाहरू राखेको पाइन्छ। त्यहाँ मुनि अब सुन्दाङहरू, लुमसुमहरू त्यो सिकुवामा आम्भोमा राखिन्छ। अलिक माथि छ त्यो याक्सा, त्यस्तो याक्साहरूमा चाहिँ ढिकीसारहरू हुन्छ, त्यहाँ चाहिँ लुमसुमहरू हुनसक्छ। माकीका त्यो खोस्टाहरू, खोसेलाहरू राख्ने चलनहरू गरिन्छ। र त्यहाँदेखि अर्को त्यो घर चाहिँ याक्थुङबाहरूको पनि घर हो। लगभग यो चाहिँ घुमाउने घर स्टाइलले बनाइएको छ। यहाँ चाहिँ मैले के देखेँ भन्दाखेरि यो चोलुङ पार्कमा एउटा घुमाउने घर र चङहिम बनाएमा पनि सबैभन्दा राम्रो हुन्थ्यो। त्यति दुईवटा घर चाहिँ मैले देखेन। बाँकीहरू घरहरू चाहिँ सामान्यतः यो चाहिँ तमोर पश्चिमका याक्थुङबारले बनाएको घरहरूको मोडलमा छ। यो चाहिँ सिङदुङ बौवा, रुखमा जो पानी हुन्छ त्यो चाहिँ सिङदुङ बौवा भन्छ। यता तल देखिएको चाहिँ यो लुङलुङ बौवा, जहाँ ढुङ्गामा पानी हुन्छ। यो यहाँ चाहिँ मानव पाइला पनि छ, उता पशु प्राणीहरूको गाईको पाइला मेरो छ, यता यो चराचुरुङ्गीहरूको पाइला जस्तो मेरो छ। यो चाहिँ मानव उत्पत्ति क्रममा चाहिँ पृथ्वी बनोट सँगसँगै मानवहरू हिँड्दाखेरि लागेका छापहरू चाहिँ अन्तमा चट्टानमा परिणत भएको भन्ने चाहिँ विज्ञानले भन्छ। म त्यस्तै जस्तो लागिरहेको छ यिनीहरू। पहिला त हामीले यस्तो ढुङ्गाबाट पानी झारेकोले त्यो हिटी धारा पनि भन्थ्यो। अहिले पछाडि हिटी धारा भनेर बुझ्न नसक्ने चाहिँ ढुङ्गे धारा भनेर पनि भन्न सक्छ। तसर्थ यसो ढुङ्गादेखि आएको पानीहरू चाहिँ निकै पवित्र रूपमा पनि लिन सकिन्छ ढुङ्गे धाराहरू। याक्थुङबारले विशेषतः चोलुङ प्रयोग गर्छन्। याक्थुङबाहरू चाहिँ यो धेरै उहिले तपाईँको लाखौँ शताब्दी रामापिथिकस सँगसँगै हुर्केर आएको जस्तो लाग्छ। किनभने यहाँ फक्ताङलुङ, सेसेलुङ, मुकुमलुङ हुँदै चोलुङ भन्ने लुङ जोडिएको हुन्छ। लुङ भनेको ढुङ्गा हो, तर विशेष याक्थुङबारले चाहिँ लुङसँग जोडिएको सन्तान भएकोले यो चोलुङ स्थापित गर्छन्। थरगत चोलुङहरू पनि हुनसक्छ, माङ्गेनायकहरू पनि चोलुङ जस्तो हुन्छ। यो सिद्धि प्राप्तिको लागि पनि चोलुङहरू स्थापित गरिन्छ। त्यो जस्तो यो चोलुङ हो, यो चोलुङको रूपमा चाहिँ उभ्याइएको देखिन्छ। यहाँ 9वटा घाँस काटेर मजाले धर्का तानेको छ। यो 9वटा धर्का या 9वटा रेखा भनेको चाहिँ विशेष चाहिँ युमामाङको बिम्बको रूपमा मानिन्छ। यो सिलामसाङमा गर्दा पनि 9वटा त्यो वरिपरि रेखी हानिन्छ अथवा धागोको रेखीको गोलो हानिन्छ छ। तर यो यसरी घाँस काटेर युमामाङको बिम्ब चाहिँ अलिकति गाह्रै होला भन्ने लाग्छ मलाई चाहिँ।